नमस्ते,
म हुँ स्मृति माथेमा र यो हो मेरो छोरी
मिशिका कार्की।
आज हामी तपाईहरूलाई एउटा कथा सुनाउन गइराखेका छौँ। कथाको नाम हो तिमी मेरो हिरो हौ। यो कथा बालबालिकाले कोभिड-19 सित कसरी लड्न सक्छ भन्ने बारेमा हो। यो कथा इन्टर एजेन्सी स्ट्यान्डिङ कमिटीले विकसित पारिएको कथा हो र यसलाई 110 भन्दा बढी भाषाहरूमा अनुवाद गरिएको छ। आज हामी तपाईहरूलाई नेपाली अनुवाद सुनाउन गइराखेका छौँ। सुरु गरौँ है त। साराको लागि उनकी आमा उनकी हिरो हुन्, किनभने उनी विश्वको सर्वश्रेष्ठ आमा र सबैभन्दा राम्रो वैज्ञानिक हुन्। तर साराको आमाले पनि कोरोना भाइरसको लागि उपचार फेला पार्न सकेकी छैनन्।
कोभिड-19 कस्तो देखिन्छ?
साराले आफ्नी आमालाई सोधिन्। कोभिड-19 वा कोरोना भाइरस यति सानो हुन्छ कि हामीले त्यसलाई देख्नै सक्दैनौँ, तर यो बिरामी मान्छेको खोकी र हाच्छिउबाट सर्छ जब उनीहरूले आफ्नो वरिपरिका मान्छेहरू र चिजबिजहरूलाई छुन्छन्। बिरामी मान्छेहरूलाई ज्वरो र खोकी लाग्छ र सास फेर्न असजिलो हुन सक्छ, आमाले भन्नुभयो।
हामीले देख्न नसक्ने भएपछि त हामी यो भाइरससित लड्न पनि सक्दैनौँ है आमा?
साराले सोधिन्। सक्छौ नि, तर त्यसको लागि पहिला तिमी सुरक्षित रहनुपर्छ सारा। यो भाइरसले धेरै किसिमका मानिसहरूलाई असर गर्छ। सबैले मिलेर यो भाइरससँग लड्न पनि सक्छौँ। बालबालिका खास हुन्छन् र उनीहरूले पनि सहयोग गर्न सक्छन्। त्यसैले सबैको लागि तिमी आफै सुरक्षित रहनुपर्छ। तिमी मेरो हिरो बन्नुपर्छ। त्यो रात सुत्ने बेला साराले आफ्नो ओछ्यानमा पल्टेर आमाले भन्नुभएको कुराहरू बारे सोचिन्। उनलाई आफू हिरो जस्तो पटक्कै लागेन। उनी दुखी भइन्। उनलाई स्कुल जान मन थियो, तर स्कुल बन्द थियो। उनलाई आफ्ना साथीहरू भेट्न पनि मन थियो, तर त्यस्तो गर्न सुरक्षित थिएन। कोरोना भाइरसले संसारलाई तर्साउन छोडोस् भन्ने सारा चाहन्थिन्।
हिरोसित त विभिन्न शक्ति हुन्छ, मसँग त के छ र?
साराले आँखा बन्द गरेर सोचिन्। अचानक अँध्यारोमा एउटा मसिनो स्वरले सारालाई बोलायो।
को हो?
साराले सुस्तरी सोधिन्। तिमीलाई हिरो बन्न के चाहिन्छ सारा? स्वरले सोध्यो।
सबैलाई बचाउन पहिला आफैलाई कसरी बचाउने भन्ने कुरा संसारका सबै बालबालिकालाई बताउन कुनै उपाय खोजिरहेकी छु,
साराले भनिन्। मैले तिम्रो लागि के गर्न सक्छु? त्यो आवाजले सोध्यो।
मलाई कुनै यस्तो चिज चाहिएको जसको सहायता म उड्न सक्छु। यस्तो चिज जसको ठुलो स्वर होस् र जसले मलाई सहयोग गर्न सकोस्।
चन्द्रमाको उज्यालोमा अचानक एक आकृति देखा पर्यो।
तिमी को हौ?
साराले छक्क पर्दै सोधिन्। म एरियो हुँ, उसले भन्यो।
मैले कहिले पनि एरियो देखेकी थिइनँ,
साराले भनिन्। म त सधैँ यहीँ थिएँ नि, म त तिम्रै मनभित्रबाट आएको हुँ, एरियोले भन्यो।
तिमी मेरो साथैमा छौ भने त म संसारका सबै बालबालिकालाई कोरोना भाइरस बारेमा बताउन सक्छु। म हिरो बन्न सक्छु। तर एरियो, के यस्तो बेलामा बाहिर जानु सुरक्षित होला त?
साराले सोधिन्। तिमी मसँग सुरक्षित रहनेछौ सारा। तिमी मसँग हुँदा तिमीलाई केही कुराले पनि असर गर्न सक्दैन, एरियोले भन्यो।
त्यसपछि सारा एरियोको ढाडमा भुइँ चढिन् र उनीहरू कोठाको झ्यालबाट हुँदै रातिको अँध्यारो आकाशतिर उडे। उनीहरू चन्द्रमालाई नमस्कार गर्दै ताराहरूतिर उड्दै गए। घाम उदाएसँगै उनीहरू पिरामिडहरू भएको सुन्दर मरुभूमिमा ओर्लिए। त्यहाँ केही बालबालिका खेल्दै थिए। सारा र एरियोलाई देखेर उनीहरूले खुसीले कराउँदै हात हल्लाउन थाले। तिमीहरूलाई स्वागत छ। मेरो नाम सलिम हो। तिमीहरू यहाँ किन आएका हौ? माफ गर है, हामी त 1 मिटर टाढै बस्छौँ, उनले भने। साराले भनिन्,
यही कारणले गर्दा हामीहरू यहाँ आएका हौँ। मेरो नाम सारा हो र उसको नाम एरियो हो। के तिमीलाई थाहा छ कि बालबालिकाले पनि आफ्नो छिमेकी साथीहरू, आमा बुबा र हजुरआमा हजुरबुबालाई कोरोना भाइरसबाट सुरक्षित राख्न सक्छन्? यसको लागि हामीले के गर्नुपर्छ भन्ने?
साबुन पानीले हात धुनुपर्छ, सलिमले मुस्कुराएर भने। हामीलाई थाहा छ सारा, हामी बिरामी हुँदा कुहिनोमा मुख छोपेर खोक्छौँ र मानिसहरू भेट्दा हात मिलाउनुको सट्टा टाढैबाट हात हल्लाउँछौँ। हामी भित्रै बस्ने कोसिस गर्छौँ, तर हामी भिडभाड भएको सहरमा बस्छौँ र यहाँ सबैजना घरभित्र बसेका छैनन्, सलिमले भने। म केही सहयोग गर्न सक्छु कि? उनीहरूले कोरोना भाइरस त देख्न सक्दैनन्, तर उनीहरूले मलाई त देख्न सक्छन् नि। आऊ मेरो भुइँ चढ, तर तिमीहरू दुवैजना एउटा एउटा पखेटामा 1 मिटरको दूरीमा बस है, एरियोले भन्यो। सारा र सलिमलाई बोकेर एरियो आकाशमा उड्यो। ऊ सहर वरिपरि उड्दै ठूलो स्वरमा गाउन थाल्यो। जाऊ, आफ्ना परिवारलाई घरभित्रै बस्न सुरक्षित हुन्छ भनेर भन। हामीले घरभित्रै बसेर एक अर्काको खयाल राख्न सक्छौँ, सलिमले कराउँदै बाटोमा भएका बालबालिकालाई भने। यो देखेर मानिसहरू छक्क परे। उनीहरू हात हल्लाउँदै घरभित्र जान थाले।